19वटा भन्नुभएको चाहिँ यो एउटै मामला भएको ओपन क्षेत्रफलमा। र यो अहिले रङ्गशाला चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपालको सबैभन्दा बढी सिट क्षमता 16,500 चाहिँ हाम्रो सिट क्षमता छ यसमा।
यसको भिआइपी रुम हो के अरे?
पोखरा स्टेडियम, पोखरा फुटबल स्टेडियम अवलोकन गर्दै हुनुहुन्छ।
यो चाहिँ पुरै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै बनाइएको छ। र अरू दुई ठाउँ यो अन्तर्राष्ट्रिय, हजुर, अन्तर्राष्ट्रिय अनुसारको यो 10वटा ट्र्याक छ, यो सिन्थेटिक ट्र्याक 16,500। हजुरको नारायण कार्की सर हजुरले गरिरहनु भएको छ र हामीलाई धेरै पनि यो विराटनगरमा यस्तै स्टेडियममा करिब करिब 12 करोड लगायत स्टेडियममा फ्लडलाइट निर्माण भएको छ। र त्यो तर यो अलिकति हाम्रो अलिकति माथि हाइट पनि भएकोले त्यति नलाग्नु पनि सक्छ र प्राविधिक हामीले साफ पनि हुन्छ। त्यो मात्रैवटा फ्लडलाइट मात्रै व्यवस्थापन र स्कोर बोर्ड भयो भने हामीलाई अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू राति देख्नु अलिकति प्रब्लम हुन्छ। र त्यसले गर्दाखेरि आज हजुरको यो समय उपलब्ध हुँदा हामीले भिजिट गरायौँ र पोखरेली आउँ पोखरेलीहरू जो पोखरा चाहिँ फुटबलको एकदमै उर्वर भूमि पनि रहेको छ र हजुरले प्रत्यक्ष देख्नु भएको छ हिमालहरूको वृक्षले पुरै यसलाई बगाउँछ र यसलाई अब हामीले यी कुराहरू पूर्वाधार मात्रै भयो भने नेपालकै सबैभन्दा बढी क्षमता 16,500 त हामीसँग सिट मात्रै छ।
त्यही त त्यही त, त्यो पनि कस्तो राम्रो छ।
अहिले तपाईँले गर्नुभएको छ यो काम एकदमै अन्तर्राष्ट्रिय मापदण्डको छ।
अहिले थप्न मिल्ने चाहिँ यहाँबाट
हजुर, दुई ठाउँमा छ हजुर, 20,000को हो यो र यो साइडमा राखेको छु।
ए ए
र मन्जुलाई
ए
अध्यक्षज्यूबाट अध्यक्षज्यूले यसलाई ऊर्जा मन्त्रीलाई
ल ल ल यो यो यो
मन्त्रीलाई
यता तल झरेर दिनु न दाइ, तल झरेर दिनु ठ्याक्क पछाडि यता।
ए
हामीले गर्नुपर्ने अब यो बजेटको व्यवस्थापन गरेर यो जति लाए पनि गर्नु पऱ्यो अन्त फ्लड लाइट त होइन। अस्ति अब क्रिकेट स्टेडियममा राखेको जस्तै अथवा यो चाहिँ यसको स्पेस अनुसारको डिजाइन गरेर कति लाग्छ त्यो अनुसारको चाहिँ हामी बजेट व्यवस्थापन गरेर गर्नु होइन। अब बजेट व्यवस्थापन गर्नलाई अहिले तत्कालको लागि अब केही यहाँहरूले पहिला सिलिङ केही गरेको छ, वैभवमा केही त्यसको परेको छ भने अलिकति सजिलो हुन्थ्यो होइन। अहिले फेरि त्यहाँ नयाँ शीर्षक क्रिएट गर्नलाई अर्थ मन्त्रालयसँग सल्लाह गरेर हामी छलफल गरेर तर यो गर्नुपर्छ। म तपाईँहरूको साथमा छु। यो यसलाई गर्ने गरेर कसरी बजेट व्यवस्थापन गर्ने त्यसको सहरी विकास मन्त्रालय अन्तर्गतै होला। सहरी विकास मन्त्रालय अन्तर्गत कुनै शीर्षकबाट हामी बजेट व्यवस्थापनको लागि अर्थ मन्त्रालयसँग सल्लाह गरेर गर्छौँ। अब अलिकति ढिलो हुनसक्छ किनभने यसको ट्र्याक प्रोसेस धेरै प्रक्रियाहरू धेरै छन् होइन, तर गर्नुपर्छ। अहिले मार्चै मात्रै सम्भव छैन होइन, तर अब यसलाई चाहिँ यो अन्तर्राष्ट्रिय स्तरकै चाहिँ यो स्टेडियम छ, यसलाई अझ पनि राम्रो बनाउनलाई अझ थप बजेटहरू पनि राखेर चाहिँ यो सबै सिट सङ्ख्या प्लस चाहिँ अरू पनि चाहिँ स्ट्रक्चर इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने देखिन्छ। तर यति सुन्दर छ, यस्तो सुन्दर ठाउँमा यहाँ खेलाडीलाई पनि खेल्दै होइन हिमाल हेर्दै खेल्न मिल्ने ठाउँ रहेछ।
गोल हाल्नु।
हामी यो म पूर्ण रूपमा यसमा चाहिँ यो फ्लड लाइटदेखि लिएर अरू पनि संरचनाहरूको लागि सहरी विकास मन्त्रालयबाट गर्नुपर्ने कामहरू गर्छु है। ल धन्यवाद।
ऊर्जा मन्त्री पोखरा रङ्गशालामा खेलकुदकर्मीसँग पोखरामा अन्तर्राष्ट्रिय यो फुटबल स्टेडियममा।
यो वर्ष 2 करोड पैसा हामीलाई परेको थियो, त्यो पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै छ होइन। र त्यसलाई अलिकति प्राथमिकतामा
यो त स्पोर्ट्स टुरिज्मको लागि
स्विमिङ पुल पनि कमी छ यहाँ।
पोखरा रङ्गशालामा फ्लटलाइट हाल्नको लागि उहाँले बजेट व्यवस्था गर्ने वचन दिनुभएको छ। अब कार्यान्वयन कसरी हुन्छ पक्कै पनि हामी हेर्नेछौँ।
यहाँलाई समग्रमा कस्तो लाग्यो?
एकदमै ब्युटिफुल, एकदमै रमाइलो ठाउँमा रहेछ यो फुटबल ग्राउन्ड र यो multipurpose covered hall, cricket ground सबै सबै एकै ठाउँमा भएको यो चाहिँ स्पोर्ट्स कम्प्लेक्स मलाई एकदमै खुसी लाग्यो। म पहिलोचोटि आएको र यहाँ सबै नेचुरल्ली पनि ब्युटिफुल। अब यहाँको खेलाडीहरूले हिमाल हेरी हेरी यहाँ गोल गर्न सक्ने ठाउँ रहेछ। एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। र एउटा चाहिँ यो फ्लड लाइट नभएको हुनाले यो बेलुका खेल खेलाउनलाई एकदमै समस्या रहेछ। त्यसको लागि चाहिँ हामी सरकारले यसको लागि तत्काल केही कार्यक्रमहरू बजेट व्यवस्थापन गरेर कार्य अगाडि बढाउँछौँ।
जस्तै मन्त्रीज्यू, अब यो अहिले हजुर जेनजी आन्दोलनपछि आउनुभएको र बजेट पनि अब विनियोजित भइसकेको अवस्था छ। यो कम्तीमा पनि 12-15 करोडको चाहिँ यो ठुलो परियोजना हो। यो परियोजनालाई कसरी बजेट व्यवस्थापन हुन्छ अथवा यसलाई चाहिँ क्रमागतमा लगेर अथवा यसलाई चाहिँ रकमान्तर गराएर कसरी अगाडि बढाउनुहुन्छ त यसको लागि?
हामी यसको बजेट व्यवस्थापनको लागि अर्थ मन्त्रालयसँग सल्लाह गरेर यो पूर्ण रूपमा यो फ्लड लाइटलाई चाहिँ एकैचोटि सबै हुने गरेर पिस पिस भन्दा पनि एकैचोटि गर्नुपर्छ। यसको एकैचोटि गरेर बेलुका चाहिँ खेल्न मिल्ने गरेर यो पुग्ने गरेर त्यसको डिजाइनसहित फ्लड लाइटको व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाउँछौँ।
यहाँले भने जस्तै धेरै पोखरेली दर्शकहरूले धेरै पटक मन्त्रीज्यूहरूको आश्वासन चाहिँ पाइसके, तर आश्वासन चाहिँ फुलफिल हुन सकेन। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामी छोटो समयको लागि आएका छौँ। अब चुनाव चाहिँ फागुन 21 गते भएपछि हामी 3 महिना पनि छैन होइन, अब करिब 3 महिना गइसक्यो, 3 महिना बाँकी छ। अब यो बिचमा हामीले जे सुरुवात गर्नु छ आज बोलेर सबै 3 महिनाभित्र एकदम यहाँ चाहिँ फ्लड लाइट जडान हुन्छ भन्न सक्दैन। तर त्यसको प्रक्रियागत रूपमा प्रक्रियाहरू अगाडि बढेर सबै कुरा काम भएपछि त्यो आउने सुनिश्चितता हुन्छ नि त। अर्को सरकारले पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यो कारणले यो काम सुरु गर्नुपर्छ। कसले के गर्यो भन्दा पनि काम सुरु गर्नुपर्छ।
हस्, thank you.
धन्यवाद।